अर्को समाचार, फ्री भिसा फ्री टिकट वास्तवमा के हो त, यो विषयको समाचार अबको प्रस्तुतिमा। पछिल्लो समय युट्युब च्यानलहरूमा देखिएको फ्री भिसा फ्री टिकट सम्बन्धी प्रचार प्रसारले सामाजिक सञ्जाल निकै तातेको छ। धेरैको मन यति बेला त्यतातिर आकर्षित भएको छ। विशेष गरी प्रवास टिभी नामक युट्युब च्यानलमा प्रकाशित एक भिडियोले हजारौंको ध्यान खिचेको छ, जसमा कतिपय देशहरूमा फ्री भिसा र फ्री टिकटको अवसर भएको दावी गरिएको थियो भने मेन पावरको नामै तोकेर यस च्यानलले भिडियो बनाएको थियो। तर सो भिडियो हेरिसकेपछि धेरै दर्शकहरूले असन्तुष्टि जनाएका छन्। युट्युबमा कमेन्टहरू हेर्ने हो भने सबै नेगेटिभ देखिन्छन्, हावा कुरा भनेर उनीहरूले लेखेका छन्। उनीहरूको भनाइमा फ्री भिसा फ्री टिकट भन्ने कुरा व्यवहारमा अहिलेसम्म लागू भएको छैन। धेरै व्यक्तिहरूले त विदेशमा पुगिसकेपछि उनीहरूले कमेन्ट गरेका छन् कि मैले 2 लाख तिरे, मैले 3 लाख तिरे, मैले 80,000 तिरे भनेर कमेन्ट गरिरहेका छन्। यस्तो कुराले अब फ्री भिसा फ्री टिकट व्यवहारमा लागू छैन भन्ने कुरा प्रष्ट भएको छ। यस विषयमा अनुसन्धान गर्दा थुप्रै मेन पावर कम्पनीहरूमा सम्पर्क पनि गर्यौं हामीले, तर धेरै मेन पावरहरू बोल्न चाहिरहेका छैनन्। उनीहरूसँग हामीले टाइम माग्दाखेरि, भिडियो बनाउन खोज्दा, इन्टरभ्यू लिन खोज्दा उनीहरू आनाकानी गरिरहेको पाइन्छ। अब फ्री भिसा फ्री टिकट के हो त, यसको विषयमा प्रवास टेलिभिजनले छुट्टै भिडियो बनाउन गइरहेको छ। श्रम तथा रोजगार मन्त्रालयले यसअगाडि पनि फ्री भिसा फ्री टिकट नीति ल्याएको थियो, जस अन्तर्गत कतिपय गन्तव्य मुलुकहरू मलेसिया, कतार, साउदी अरब कामदारलाई निशुल्क रूपमा पठाउने व्यवस्था गरेको थियो। तर व्यवहारमा उक्त नीति कार्यान्वयन नहुँदा नेपाली कामदारहरू यति बेला ठूलो समस्यामा परेका देखिन्छन्। फ्री भिसा फ्री टिकटमा हामीले लिएका जुन नामहरू छन् ती मेन पावरहरूले नपठाउने नै हो त, यसको वास्तविकता खोतल्न हामी मेन पावरको गेटमा पुगेर स्पेशल रिपोर्ट बनाउने यहाँहरूलाई बाचा गर्न चाहन्छौँ।